कर्मचारी समायोजनमा चिकित्सकहरूको असन्तुष्टिको सम्बोधन वा कारवाही के हुन्छ भनेर हाम्रा सहकर्मी कृपाल गौतमले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग प्रश्न गरेका छन्।
8 दिनदेखि सरकारी चिकित्सकहरू समायोजनको विषयलाई लिएर आन्दोलनरत छन्। स्वास्थ्य मन्त्रालयले यसको जिम्मेवारी सबै सङ्घीय मामला मन्त्रालयको हो भनेर भन्दै आएको छ। यतिका दिनसम्म हुँदा पनि सरकारले किन केही पनि उपाय निकाल्न नसकेको होला मन्त्रीज्यू?
सरकारले संविधानत समायोजनको काम ऐन बनाई अगाडि बढाएको। जुन मन्त्रालयको जुन दरबन्दी संरचना छ र राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ, त्यही अनुसार उहाँहरूको व्यक्तिगत सम्पूर्ण विवरण लिइकन अझै उहाँहरूकै आफूले जान चाहेको ठाउँ, योग्यता र त्यसमा पनि उहाँहरूको ज्येष्ठता, त्यसको साथसाथै उहाँहरूको ठाई ठेगाना र पदलाई हाइटेकको प्रयोग गरिकन सफ्टवेयर मार्फत सम्पूर्ण डाटा कम्प्युटरमा हालेर अनि रिजल्ट निकालिएको। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा माग नाजायज, संविधान विपरीत, सङ्घीयता विपरीत रहेकोले त्यो माग कुनै पनि हालतमा सम्बोधन हुँदैन। हिजो केन्द्रीय प्रणालीमा नियुक्त भएका राष्ट्रसेवकहरूलाई, जसलाई हामी प्रदेश र स्थानीयमा पनि पठाएका छौँ, उहाँहरूको सम्पूर्ण वृत्ति विकासको ढोका खुला गरिएको छ र जसको जहाँ सेवाको आवश्यकता छ त्यो अनुसार व्यवस्थापन गरिएको छ।
मन्त्रीज्यू, त्यसो भए उहाँहरू यो कुरा जहिले जुन अहिले आन्दोलनरत हुनुहुन्छ उहाँहरू सबै भ्रममा हुनुहुन्छ भन्ने मिल्यो?
मैले आजभन्दा अगाडि 2 महिना अगाडि नै समायोजन गर्नुभन्दा अगाडि स्वास्थ्य राज्यमन्त्री जो आफै डाक्टर हुनुहुन्छ, मेडिकल डाक्टरै हुनुहुन्छ, स्वास्थ्य सचिव जो मेडिकल डाक्टरै हुनुहुन्छ र 5 जना चुनिँदा डाक्टरहरू जो नेतृत्व पनि गर्नुहुन्छ, उहाँहरूलाई राखेर मेरै क्वार्टरमा 4 घन्टासम्म छलफल गरिकन उहाँहरूको सम्पूर्ण प्रश्नको निदान गरिसकेपछि अनि कुनै पनि अब प्रश्न छैन भने बताइसकेपछि पनि अनि उहाँहरू सन्तुष्ट भएर जानुभएको र सन्तुष्ट भएर गइसकेपछि सबैभन्दा अन्त्यमा अन्य राष्ट्रसेवकहरूको समायोजन भइसकेपछि अनि अन्तिममा स्वास्थ्यको समायोजनको काम रिजल्ट निकालिएको छ।
मन्त्रीज्यू, भनेपछि यस्तोमा जस्तो उनीहरूको आन्दोलनले गर्दा बिरामीहरूलाई निकै नै शास्ति भइरहेको छ, यस्तोमा अब सरकारले के गर्छ? वार्ताद्वारा यो समस्याको समाधान गर्छ कि कारवाही गर्छ कि के गर्छ?
उहाँहरू यदि बुझ्नु भएको छैन भने बुझाउन सरकार तयार छ, स्पष्ट बनाइदिन सरकार तयार छ, हरेक विषयवस्तुहरूमा स्पष्ट बनाइदिन सरकार तयार छ। तर संविधान विपरीत, ऐन कानुन विपरीत माग लिएर हाम्रो माग सम्बोधन होस्, होइन भने सेवा बन्द गर्छु भन्नुभयो भने उहाँहरूले गलत कुरा बोकेर लिइराख्नुपर्ने आवश्यकता छैन। र यदि उहाँहरूले गलत कुरा बोकेर गर्नुपर्ने सेवा गर्नुहुन्न, जनतालाई दुःख दिने काम हुन्छ, अस्पतालहरू बन्द गर्ने काम गर्नुहुन्छ, सेवा सुविधा लिइराख्ने काम गर्नुहुन्छ र गलत काम गर्नेकोलाई सरकारले ऐन कानुन अनुसार दण्डित गर्छ।
डाक्टरहरूसँग औपचारिक अनौपचारिक रूपमा केही वार्ता संवाद केही भइरहेको छ कि छैन?
उहाँहरूको नाजायज मागलाई बोकेर टेबलमा बसेर अनि वार्ता गर्नुपर्छ, लिखित घोषणा गर्नुपर्छ र हामीलाई आन्दोलन गरेको कुरामा चाहिँ यो जायज हो भन्ने ठाउँमा सरकारलाई पुर्याउने काम कहीँ कतैबाट हुँदैन र त्यो गर्न सकिँदैन।
समस्याको समाधान गर्नपट्टि अलिकति ढिलो भएन र? जस्तो बिरामीहरूको बिचल्ली छ, उनीहरू आन्दोलनरतै छन्।
सरकारले छुट दिँदैन, काममा फर्किनुपर्छ। काममा फर्किनु भएन भने काम गर्नेहरूलाई बाधा पुर्याउन पाइँदैन न, र जसले काम गर्नुहुन्न उहाँहरूलाई दण्डनीय व्यवस्थातर्फ सरकार अगाडि बढ्छ।